सम्पूर्ण साथीहरूलाई नमस्कार। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोगबाट सोधिने अध्यापन अनुमति पत्रका लागि नयाँ पाठ्यक्रममा आधारित वस्तुगत प्रश्नहरूलाई लिएर आएको छु। पक्कै पनि यी वस्तुगत प्रश्नहरूले तपाईहरूलाई तपाईहरूको अध्ययनमा थप ऊर्जा प्रदान गर्नेछ। अब लागौँ प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1, नेपालको संविधान 2072 को कुन भागमा मौलिक हकहरूको व्यवस्था गरिएको छ? यसका अप्सनहरू रहेको छ क भाग 1, ख भाग 2, ग भाग 3, घ भाग 4। यसको सही उत्तर हो ग भाग 3। अब लागौँ प्रश्न नम्बर 2 मा, शिक्षक सेवालाई समावेशी बनाउन महिलाका लागि छुट्याइएको 33% पदमध्ये कति प्रतिशत मुस्लिम समुदायका महिलाहरूको लागि छुट्याइएको छ? यसको अप्सनहरू रहेको छ 1%, 2%, 3% र 5%। यसको सही उत्तर हो ख 2%। अब लागौँ प्रश्न नम्बर 3 मा, शिक्षा 2028 संशोधन अनुसार विद्यालय कोषमा तलका मध्ये कुन रकम जम्मा हुँदैन? यसका अप्सनहरू यस प्रकार रहेका छन्। चन्दा वा दान दातव्यबाट प्राप्त रकम, ख शुल्कबाट उठ्ने रकम, ग शिक्षा करबाट उठेको रकम र घ गाउँ विकास समिति वा नगरपालिकाबाट प्राप्त अनुदान। यसको सही उत्तर हो ग शिक्षा करबाट उठेको रकम। अब लागौँ प्रश्न नम्बर 4 मा, दिगो विकासका लागि शिक्षा सम्बन्धी दस्तावेज तलको कुन हो? यसका अप्सनहरू यस प्रकार रहेको छ। क डकार कार्यढाँचा, ख इन्चोन घोषणा, ग सहस्राब्दी विकास लक्ष्य, घ सबैका लागि शिक्षाको कार्यढाँचा। यसको सही उत्तर हो ख इन्चोन घोषणा। अब लागौँ प्रश्न नम्बर 5 मा, नेपालमा समय शिक्षा परीक्षणका रूपमा 4 जिल्लाका कतिवटा विद्यालयमा कार्यान्वयन गरिएको थियो? अप्सन क 10वटा विद्यालय, ख 13वटा विद्यालय, ग 14वटा विद्यालय र घ 12वटा विद्यालय। यसको सही उत्तर हो घ 12वटा विद्यालय। अब लागौँ प्रश्न नम्बर 6 मा, बालमैत्री विद्यालयको उद्देश्य कुन हो? अप्सनहरू यस प्रकार रहेका छन्। क बालबालिकाको स्वास्थ्य र समग्र विकासलाई सहयोग गर्ने, ख विद्यार्थीलाई विद्यालयको अध्ययन पुरा गर्न प्रोत्साहन गर्ने, ग बाल सहभागितालाई प्रोत्साहन गर्ने, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। अब लागौँ प्रश्न नम्बर 7, सामूहिक रूपमा भलो गर्ने भावना नै सामाजिक न्याय हो, यो कसको भनाइ हो? यसका अप्सनहरू यस प्रकार रहेका छन्। क प्लेटो, ख रुसो, ग फ्रोबेल, घ सुक्रात। यसको सही उत्तर हो क प्लेटो। अब लागौँ प्रश्न नम्बर 8 मा, स्त्री र पुरुष बीचको जैविक भिन्नतालाई के भनिन्छ? अप्सन क लैङ्गिक भेदभाव, ख सामाजिक लिङ्गभेद, ग लिङ्गभेद, घ महिला र पुरुष छुट्याउने आधार। यसको सही उत्तर हो ग लिङ्गभेद। अब लागौँ प्रश्न नम्बर 9 मा, मनोविज्ञान भनेको व्यवहारको विज्ञान हो, यो भनाइ कसको हो? यसका अप्सनहरू यस प्रकार रहेका छन्। क स्किनर, ख जेबी वाटसन, ग कान्ट र घ डेमोक्रिटस। यसको सही उत्तर हो क स्किनर। अब लागौँ प्रश्न नम्बर 10 मा, मानव विकास भन्नाले के बुझिन्छ? यसका अप्सनहरू यस प्रकार रहेका छन्। क मानसिक परिवर्तन, ख गुणात्मक परिवर्तन, ग मन परिवर्तन, घ शारीरिक परिवर्तन। यसको सही उत्तर हो घ शारीरिक परिवर्तन। प्रश्न नम्बर 11, प्रारम्भिक विद्यालयको उमेर भनेर कुन मानव विकासको अवस्थालाई चिनिन्छ? अप्सन क नवजात अवस्था, ख पूर्वबाल्यावस्था, ग उत्तरबाल्यावस्था, घ यौवन अवस्था। यसको सही उत्तर हो ग उत्तरबाल्यावस्था। प्रश्न नम्बर 12, विद्यालय सामाजिक परीक्षण गर्नुको प्रमुख उद्देश्य कुन हो? यसका अप्सनहरू यस प्रकार रहेका छन्। क पारदर्शी बनाउन, ख गुणस्तर बढाउन, ग त्रुटि पत्ता लगाउन र घ सुशासन कायम राख्न। यसको सही उत्तर हो घ सुशासन कायम राख्न। अब लागौँ प्रश्न नम्बर 13, विद्यालयको स्रोत व्यवस्थापन अन्तर्गत कुन पक्ष पर्दछ? अप्सन यस प्रकार रहेको छ। क भौतिक पक्ष, ख शैक्षिक पक्ष, ग मानव स्रोत पक्ष र घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 14, विद्यालय गुनासो सुनवाई कार्यविधि 2074 अनुसार गुनासो सुनवाई समिति गठन गर्ने जिम्मेवारी कसको हो? अप्सनहरू यस प्रकार रहेको छ। क स्थानीय पालिका, ख प्रधानाध्यापक, ग विद्यालय व्यवस्थापन समिति, घ शिक्षक अभिभावक सङ्घ। यसको सही उत्तर हो ख प्रधानाध्यापक। लागौँ प्रश्न नम्बर 15 मा, शिक्षकका सक्षमताहरू कतिवटा रहेका छन्? अप्सन यस प्रकार रहेको छ। क 7वटा, ख 8वटा, ग 6वटा, घ 5वटा। यसको सही उत्तर हो ख 8वटा। प्रश्न नम्बर 16, शिक्षकमा हुने शैक्षिक व्यावसायिक सक्षमता कुन होइन? अप्सनहरू यस प्रकार रहेको छ। क नेतृत्व सिप, ख विषयवस्तुमा पर्याप्त ज्ञान, ग शिक्षा पद्धतिको ज्ञान, घ सिकाइ प्रक्रियाको ज्ञान। यसको सही उत्तर हो क नेतृत्व सिप। प्रश्न नम्बर 17, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? अप्सनहरू यस प्रकार रहेको छ। शिक्षण सम्बन्धी ज्ञानको विकास, शिक्षण सम्बन्धी अध्ययन, शिक्षण सम्बन्धी सिपको विकास, शिक्षकको योग्यताको अभिवृद्धि। यसको सही उत्तर हो ग शिक्षण सम्बन्धी सिपको विकास। लागू प्रश्न नम्बर 18 मा, विद्यालयमा गुणस्तरीय शिक्षाका समग्र मापदण्ड सूचकभित्र नपर्ने पद्धतिगत आधार कुन होइन? यसको अप्सनहरू यस प्रकार रहेको छ। क लगानीमा गुणस्तरीयता, ख प्रतिफलमा गुणस्तरीयता, ग प्रक्रियामा गुणस्तरीयता र घ कक्षा कोठाको गुणस्तरीयता। यसको सही उत्तर हो घ कक्षा कोठाको गुणस्तरीयता। अब लागौँ प्रश्न नम्बर 19 मा, गुणस्तरीय शिक्षाका आधार तलको मध्ये कुन होइन? यसको अप्सनहरू यस प्रकार रहेको छ। क गुणस्तर शिक्षक, ख गुणस्तर सिकाइ वातावरण, ग गुणस्तर पाठ्यक्रम, घ गुणस्तरहीन व्यवस्थापन। यसको सही उत्तर हो घ गुणस्तरहीन व्यवस्थापन। प्रश्न नम्बर 20, विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने सन्दर्भमा सिकाइ सहजीकरणको मुख्य जिम्मेवारी कसको हुन्छ? यसको अप्सनहरू यस प्रकार रहेको छ। क शिक्षक, ख प्रधानाध्यापक, ग विद्यालय, घ स्थानीय तह। यसको सही उत्तर हो क शिक्षक। अब लागौँ प्रश्न नम्बर 21 मा, पाठ्यक्रम निर्माणको पहिलो चरण कुन हो? यसको अप्सनहरू क उद्देश्यको निर्धारण, ख राय सुझाव सङ्कलन, ग विषयवस्तुको छनौट, घ आवश्यकताको पहिचान। यसको सही उत्तर हो घ आवश्यकताको पहिचान।
अब लागौँ प्रश्न नम्बर 22 तर्फ, पाठ्यक्रम सिकाइको एक योजना हो, यो कसको भनाइ हो? यसको अप्सनहरू यस प्रकार रहेको छ। क टाइलर, ख हिल्डा टावा, ग जोन डिवे, घ इभान्स। यसको सही उत्तर हो ख हिल्डा टावा। अब लागौँ प्रश्न नम्बर 23 मा, विद्यालय शिक्षामा उदार कक्षा उन्नति कति कक्षासम्म लागू गरिएको छ? यसको अप्सनहरू यस प्रकार रहेको छ। क कक्षा 1 देखि 7 सम्म, ख कक्षा 1 देखि 5 सम्म, ग कक्षा 1 देखि 8 सम्म र घ कक्षा 1 देखि 3 सम्म। यसको सही उत्तर हो घ कक्षा 1 देखि 3 सम्म। अब लागौँ प्रश्न नम्बर 24 मा, कार्यमूलक अनुसन्धानको चरणहरूको उपयुक्त क्रम कुन हो? यसको अप्सनहरू यस प्रकार रहेको छ। क योजना, कार्य, प्रतिबिम्बन, अवलोकन, ख योजना, कार्य, अवलोकन, प्रतिबिम्बन, ग अवलोकन, योजना, कार्य र प्रतिबिम्बन र घ योजना, अवलोकन, कार्य र प्रतिबिम्बन।
यसको सही उत्तर हो ख योजना, कार्य, अवलोकन र प्रतिबिम्बन। अब लागौँ प्रश्न नम्बर 25 तर्फ। निरन्तर विद्यार्थी मूल्याङ्कन अन्तर्गत कक्षा 6 देखि 7 सम्म 40% देखि 59% सम्म प्राप्त अङ्क ल्याउने विद्यार्थीलाई कुन श्रेणीमा राखिन्छ? यसको अप्सनहरू यस प्रकार रहेको छ: क क श्रेणी, ख ख श्रेणी, ग ग श्रेणी, घ घ श्रेणी। यसको सही उत्तर हो ग ग श्रेणी। अब लागौँ प्रश्न नम्बर 26 मा। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 60 र सोभन्दा माथि 70 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ? यसको अप्सनहरू यस प्रकार रहेको छ: क 2.4, ख 3.6, ग 3.2, घ 2.8। यसको सही उत्तर हो घ 2.8। अब लागौँ प्रश्न नम्बर 27 मा। विद्यार्थीहरूका सिकाइजन्य कमी कमजोरी तथा कठिनाइहरू पत्ता लगाउन उपचारात्मक शिक्षण गर्नका लागि गरिने मूल्याङ्कनलाई के भनिन्छ? यसको अप्सनहरू यस प्रकार रहेको छ: क स्थान निर्धारण मूल्याङ्कन, ख निदानात्मक मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन र घ निर्णयात्मक मूल्याङ्कन। यसको सही उत्तर हो ख निदानात्मक मूल्याङ्कन। अब लागौँ प्रश्न नम्बर 28 तर्फ। शिक्षण सिकाइ सहजीकरणको क्रियाकलाप सञ्चालन गर्दा विद्यार्थीको उचाइ हेर्ने तथा सुन्ने, उमेर, प्रकाश आदिलाई व्यवस्थित गर्नु कस्तो कार्य अन्तर्गत पर्दछ? यसको अप्सनहरू यस प्रकार रहेको छ: क विद्यार्थी व्यवस्थापन, ख शिक्षण विधि व्यवस्थापन, ग कक्षा व्यवस्थापन र विद्यालय व्यवस्थापन। यसको सही उत्तर हो ग कक्षा व्यवस्थापन। अब लागौँ प्रश्न नम्बर 29 तर्फ। कक्षा कोठामा शिक्षण गर्दा विद्यार्थीलाई कुनै पनि कार्य गर्न तत्पर बनाउनु तलका मध्ये कुनसँग सम्बन्धित छ? यसको अप्सनहरू यस प्रकार रहेको छ: क रुचि, ख सहयोग, ग उत्सुकता, घ प्रतिस्पर्धा। यसको सही उत्तर हो ग उत्सुकता। अब लागौँ प्रश्न नम्बर 30 मा। पाठ्यक्रम समितिले निर्माण गर्ने योजना कुन हो? यसको अप्सनहरू यस प्रकार रहेको छ: क एकाइ योजना, दैनिक पाठ योजना, शिक्षण सुधार योजना र कुनै पनि होइन।
यसको सही उत्तर हो क एकाइ योजना। अब लागौँ प्रश्न नम्बर 31 तर्फ। कक्षाकोठा व्यवस्थापनका कार्यहरूमा बसाई व्यवस्थापनका कार्यमध्ये दिएको कुन त्यति उपयुक्त हुँदैन? अप्सनहरू यस प्रकार रहेको छ: क गोलाकार बसाई, ख भी आकार, ग यु आकार र घ लहरे बसाई। यसको सही उत्तर हो घ लहरे बसाई। अब लागौँ प्रश्न नम्बर 32 मा। तल उल्लेखित कुनलाई जन्मजात वा शारीरिक उत्प्रेरक भनेर जानिन्छ? अप्सनहरू यस प्रकार रहेको छ: क आत्मउत्प्रेरक, ख आन्तरिक उत्प्रेरक, ग सामाजिक उत्प्रेरक, घ बाह्य वा सिकिएको उत्प्रेरक। यसको सही उत्तर हो ख आन्तरिक उत्प्रेरक। अब लागौँ प्रश्न नम्बर 33 मा। विद्यार्थी केन्द्रित विधि दिएका मध्ये कुन हो? अप्सनहरू यस प्रकार रहेको छ: क आगमन विधि, ख सोधपुछ विधि, ग सर्वेक्षण विधि र घ प्रश्नोत्तर विधि। यसको सही उत्तर हो ग सर्वेक्षण विधि। अब लागौँ प्रश्न नम्बर 34 मा। जसले सदस्यहरूलाई कुनै नियन्त्रण गर्दैन र सदस्यहरूको नियन्त्रणलाई सम्पूर्ण रूपमा स्वीकार गर्दछ भन्ने त्यो कस्तो नेतृत्व हो? यसको अप्सनहरू यस प्रकार रहेको छ: क निरङ्कुश नेतृत्व, ख प्रजातान्त्रिक नेतृत्व, ग स्वच्छन्दवादी नेतृत्व, घ सङ्कटकालीन नेतृत्व। यसको सही उत्तर हो ग स्वच्छन्दवादी नेतृत्व। अब लागौँ प्रश्न नम्बर 35 मा। अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य के हो? यसको अप्सनहरू यस प्रकार रहेको छ: क अभिलेखलाई सङ्कलन, भण्डारण, सुरक्षा दिनु, ख निर्णय तथा कार्य प्रक्रियालाई सरल सहज बनाउनु, ग खोजेको बेलामा तुरुन्त पाउने गरी व्यवस्थापन गर्नु, घ माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। अब लागौँ प्रश्न नम्बर 36 मा, विद्यालयका हरेक गतिविधिमा अभिभावकलाई संलग्न गराउनु विद्यालय सुशासनको कुन पक्ष हो? यसको अप्सन यस प्रकार रहेको छ, क सामाजिक पक्ष, ख नैतिक पक्ष, ग व्यवस्थापकीय पक्ष र घ सांस्कृतिक पक्ष। यसको सही उत्तर हो व्यवस्थापकीय पक्ष। अब लागौँ प्रश्न नम्बर 37 तर्फ। चित्र निर्माण गर्ने, कलर भर्ने, कागज काट्ने र पट्याउने, सम्बन्ध स्थापना जस्ता कार्यहरूद्वारा सिकाइ हुने विधि वा कार्य कुन हो? यसको अप्सनहरू यस प्रकार रहेको छ, सृजनात्मक कार्य, समस्या समाधान विधि, परियोजना कार्य, निर्माणात्मक कार्य। यसको सही उत्तर हो क सृजनात्मक कार्य। अब लागौँ प्रश्न नम्बर 38 मा, बालमैत्री विद्यालय प्रारूप राष्ट्रिय प्रारूप 2067 का सूचक कतिवटा रहेका छन्? यसको अप्सन यस प्रकार रहेको छ, 45 वटा, 64 वटा, 94 वटा र 99 वटा। यसको सही उत्तर हो ग 94 वटा। अब लागौँ प्रश्न नम्बर 39 मा, सामुदायिक र विद्यालयबीच सुमधुर सम्बन्ध स्थापना गर्ने मुख्य जिम्मेवारी अथवा भूमिका कसको हो? यसको अप्सनहरू यस प्रकार रहेको छ, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, गाउँ वा नगरपालिका। यसको सही उत्तर हो क प्रधानाध्यापक। अब लागौँ प्रश्न नम्बर 40 तर्फ। विद्यालय सुधार योजनाका चरणहरू कतिवटा रहेका छन् अथवा कतिवटा हुन्छन्? यसको अप्सन रहेको छ 10 वटा, 11 वटा, 12 वटा र 13 वटा। यसको सही उत्तर हो ग 12 वटा। अब लागौँ प्रश्न नम्बर 41 मा, मामला अध्ययनको प्रयोग सर्वप्रथम कुन क्षेत्रमा गरिएको थियो? यसको अप्सनहरू यस प्रकार रहेको छ, क अर्थशास्त्र, ख सिकाइ सिद्धान्त, ग सामाजिक विज्ञान र घ मनोविज्ञान। यसको सही उत्तर हो ग सामाजिक विज्ञान। अब लागौँ प्रश्न नम्बर 42 मा, प्रयोगका आधारमा अनुसन्धानका प्रकार कुन कुन हुन्? अप्सनहरू दिएको छ, क व्यवहारिक कार्यमूलक अनुसन्धान र गुणात्मक अनुसन्धान, ख वर्णनात्मक, अन्वेषणात्मक, सहसम्बन्ध र व्याख्यात्मक अनुसन्धान, ग परिमाणात्मक र गुणात्मक अनुसन्धान र घ आधारभूत, व्यवहारिक र कार्यमूलक अनुसन्धान। यसको सही उत्तर हो घ आधारभूत, व्यवहारिक र कार्यमूलक अनुसन्धान। अब लागौँ प्रश्न नम्बर 43 तर्फ। निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? यसको अप्सनहरू यस प्रकार रहेको छ, क निर्णयात्मक, ख विश्लेषणात्मक, ग निर्माणात्मक, घ विषयात्मक। यसको सही उत्तर हो ग निर्णयात्मक। अब लागौँ प्रश्न नम्बर 44 मा, विद्यार्थीको मौलिक अभिव्यक्ति क्षमता थाहा पाउन कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ? मूल्याङ्कन अभिव्यक्ति क्षमता भनेको छ। यसको अप्सनहरू यस प्रकार रहेको छ, क वस्तुगत परीक्षा, ख निबन्धात्मक परीक्षा, ग रुजु सूची र घ अन्तर्वार्ता। यसको सही उत्तर रहेको छ ख निबन्धनात्मक परीक्षा। अब लागौँ प्रश्न नम्बर 45 मा, विद्यालयमा प्रयोग गरिने IEMIS software login गर्ने माध्यम वा वेबसाइट कुन हो भनेको छ। यसको अप्सनहरू यस प्रकार दिएको छ, क iemis.gov.np, iemis.educu.gov.np, ग iemis.doe.gov.np, घ emis.doe.gov.np। यसको सही उत्तर हो ग iemis.doe.gov.np। अब लागौँ प्रश्न नम्बर 46 मा, सूचना तथा प्रविधि नीति 2072 ले कुन कुन पक्षमा जोड दिएको छ? यसको अप्सनहरू यस प्रकार रहेको छ, ई स्कुल, ई लर्निङ, ई एजुकेसन र घमा दिएको छ अल अफ देम। यसको सही उत्तर हो अल अफ देम।
अब लागौँ प्रश्न नम्बर 47 मा, दिएका मध्ये कुन फन्ट स्टाइल भित्र पर्दछ भनेको छ। यसको अप्सन यस प्रकार रहेको छ, क सुपरस्क्रिप्ट, ख अमेरिकन, ग बोल्ड, घ कालीमाटी। फन्ट स्टाइल। यसको सही उत्तर हो ग बोल्ड। अब लागौँ प्रश्न नम्बर 48 मा, एउटा चिम रु 45 मा बेच्दा रु 5 घाटा हुन्छ भने घाटा प्रतिशत कति होला? यसको अप्सनहरू यस प्रकार रहेको छ, क 5%, ख 20%, ग 25% र घ 10%। यसको सही उत्तर हो घ 10%। अब लागौँ प्रश्न नम्बर 49 मा, पेनलाई कोड भाषामा ODM लेखिन्छ भने बुकलाई के लेख्नु पर्ला? यसको अप्सनहरू यस प्रकार रहेको छ, ए ANNJ, B AOOJ, C BNNK, D ANNK। यसको सही उत्तर हो ए ANNJ। अब लागौँ अन्तिम प्रश्न, प्रश्न नम्बर 50। अस्मिता आफ्नो साथीलाई भेट्न घरबाट प्रस्थान गरिन्। 5 किलोमिटर उत्तर पूर्वमा रहेको साथीको घरमा पुगी। साथीसँग भेटघाट गरिन्। त्यसपछि उनी त्यहाँबाट मामाको घर जानका लागि हिँडिन्, जुन ठाउँ साथीको घरबाट 4 किमी दक्षिणमा छ। अब उनी आफ्नो घरबाट कुन दिशातर्फ कति टाढा रहेकी छिन्? यसको अप्सनहरू रहेको छ, ए पूर्व 9 किलोमिटर, बी दक्षिण पूर्व 3 किलोमिटर, सी पूर्व 3 किलोमिटर र डी उत्तर 9 किलोमिटर। यसको सही उत्तर हो क पूर्व 9 किलोमिटर। धन्यवाद भिडियोलाई हेरिदिनु भयो। कुनै प्रश्नहरूमा उत्तरहरू मिस्टेक भएको छ भने पक्कै पनि सच्याउनु हुनेछ र कमेन्ट सुझाव दिनुहुनेछ भन्ने आशा गरेको छु। भन्दै आजको भिडियो पक्कै पनि हजुरलाई मन पर्यो होला। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक गर्न भने नभुल्नुहोला। साथै आगामी दिनहरूमा पनि हाम्रो च्यानललाई फलो गर्दै हुनुहोला। धन्यवाद।